पहिला त संविधान संशोधनभन्दा पहिला पब्लिक डेलिभरीको कुरा जोड्नु गर्नुभयो, त्यसैमा कुरा उठाउँ। अहिलेको आवश्यकता अथवा सरकार गठन हुँदाखेरिको आवश्यकता के थियो त भन्दाखेरि सबभन्दा ठुलो अर्थनीतिलाई चलायमान गराउने सबभन्दा महत्त्वपूर्ण विषय त्यही नै थियो। तर चलायमान भयो जस्तो त मलाई पटक्कै अलिकति पनि लागेको छैन। हुन त हिजो कहिले शङ्कर पोखरेलजीले बडो गति लिन थाल्यो भनेर भन्नुभएको सुने मैले, उहाँले भन्नुभयो, उहाँले दावा गर्नुभयो, तर गति ल्याए जस्तो चाहिँ पटक्कै छैन, पटक्कै छैन। अब अहिले यो अध्यादेशहरूले गति लिन्छ अरे भन्ने थाहा छ, फेरि मलाई थाहा छैन, त्यो पनि लक्षण देखिँदैन। जबसम्म अर्थनीति चलायमान हुँदैन, फेरि अब आउने दिन के हुँदैछ भन्ने कुरो अझ महत्त्वपूर्ण छ। आर्थिक गतिविधि नेपाल मात्रै होइन कि विश्वव्यापी रूपमा झन्झनै बिग्रिने अवस्थाहरू, सिग्नलहरू देखिएको छ। अहिलेसम्मको लागि पनि चलायमान गर्न नसक्नु, अलिकति पनि अगाडि जान नसक्नु, अब भोलि आउने झन् विकराल दिनहरू होला जस्तो जुन सिग्नलहरू देखिन्छ इन्टरनेसनली, त्यसको बाछिटा अलिअलि भयो भने त हामीलाई पर्छ नि, निश्चित रूपमा पर्छ, त्यो देखिन्छ। त्यसमा यो सरकारले कसरी ह्यान्डल गर्छ, के गरी ह्यान्डल गर्छ, त्यसको त अलिकति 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 एउटा सानो सूचक पनि देखिँदैन। अब रह्यो संविधान संशोधनको कुरा, संविधान संशोधन भनेरै आएको यो सरकार र हामी जस्तो मान्छेहरू, हुन त हेर्नुहोस् फेरि यो मान्छेहरू के भन्छ, हामी निष्पक्ष यताउता, म निष्पक्ष चाहिँ होइन, म निष्पक्ष मान्छे होइन, किनभने मलाई लाग्दैन संसारमा कोही पनि निष्पक्ष हुनसक्छ। कतै न कतै कसै न कसैको एलाइनमेन्ट हुन्छ, आस्था हुन्छ, यो कुरा चित्त बुझ्ने, यो कुरा चित्त नबुझ्ने भन्छ भन्ने हुन्छ। त्यो भइसकेपछि त्यो निष्पक्ष भन्ने कुरा यो बेकार कुरा हुँदैन। तर पनि हामी जस्तो बाह्य पर्यवेक्षक भनौँ न, बाह्य पर्यवेक्षकहरूले पनि संविधान संशोधन गर्ने भन्यो, यो भन्यो भनेपछि ल नि त ल, शङ्काकै लाभ भए पनि दिएर यो सरकारले गरेको ठिक हुन्छ, गरे हुन्छ भनेको। अब संविधान संशोधनको कुरा गर्दाखेरि पहिला कुरा त त्यो बेलामा क्लियर थिएन, अहिले झन् क्लियर भएन। संविधान संशोधन के के विषयमा गर्ने, के के विषयमा गर्ने भन्ने कुरा नै उहाँहरू क्लियर थिएन। अब रहेछ भने पनि बाहिर उहाँले के भन्न थाल्नुभयो, के 87 होइन, अब 87मा मात्रै हुन्छ भन्नुभयो होइन। अब त्यो सायद किन भने होला भने अहिले प्रतिनिधि सभामा मुस्किलले मुस्किलले बडो सबै के के गरेर दुई तिहाई पुर्याउन सके पनि राष्ट्रसभामा त पुर्याउन सक्ने अवस्था छैन। अब त्यो भएर भन्नुभएको कि अरू कुनै पोलिटिकल गेम खेल्नुभएको कि प्रधानमन्त्रीको लेभलबाट कुनै कुरा भन्नुभएपछि त्यसलाई त मैले पत्याउनै पर्यो। म एकदम फुल उदारवाद, पोलिटिक्स, राजनीति र अर्थतन्त्र दुइटैमा पुरा उदारवाद। म यो समाजवाद भन्ने कुरामा विश्वासै गर्दिनँ। उदारवाद हो र उहाँहरूले त खोइ उहाँहरूको त के वाद नै थाहा छैन। उहाँको सबभन्दा ठुलो बौद्धिक भन्ने मान्छेले भन्नुभएको भाषा म दोहोऱ्याइदिन्छु यहाँ, संवैधानिक समाजवाद र त्यो भने के हो मैले आजसम्म बुझेको छैन। यो स्वतन्त्र अलिकतिले भन्नुभएको संवैधानिक समाजवाद रे उहाँहरूको आइडियोलोजी। अब संवैधानिक समाजवाद के हो त्यो? कुनै कुरा असंवैधानिक त कसरी हुने? अब समाजवाद भन्नुहुन्छ उहाँले आफूले आफूलाई, व्यवहारले हेर्दाखेरि चाहिँ के हो कसैलाई पनि थाहा छैन, छँदै छैन, उहाँहरूको त कुनै वादै छैन। पढ्नुको अर्थ देखिनँ मैले। ल मलाई भन्नु त के लेख्नु भएको छ, मलाई भन्नु त के लेखिदिनु भएको छ उहाँले? समाजवादी भयो, किनभने यो संविधान त समाजवाद उन्मुख हो। हेर्नुहोस् यो कुरा तपाईँहरू अब यो कुरा अर्को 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 इस्यु आयो, एउटा एकछिन भनिदिइहालौँ, अर्को एउटा इस्यु आयो। म त यो समाजवाद उन्मुख जुन लेखिएको छ नि, त्यो जति अलोकतान्त्रिक वाहियात कुरो संसारमा केही पनि छैन भन्छु। किनभने लोकतान्त्रिक गणतन्त्र होइन यो। अब लोकतान्त्रिक गणतन्त्र बहुदलीय लोकतान्त्रिक गणतन्त्र हो भने कुनै एउटा पार्टीलाई समाजवाद हो कि पुँजीवाद हो कि उदारवाद हो कि के के वाद हो, त्यो अवलम्बन गर्ने हक हुन्छ। म समाजवादी, कट्टर समाजवादी अथवा साम्यवादी अथवा राजावादी भनेर आउने हक छ। भनिसकेपछि जनतामा जाने, म्यान्डेट लिने, म्यान्डेट पाएपछि म्यान्डेट अवधिभर कट्टर राजावादी भए पनि लगाऊ, लागू गर। त्यसपछि त होइन नि। अनि मलाई संविधानले बाँधिदिने, मलाई आम मान्छेलाई त समाजवादी हुनै पर्छ भनेपछि यो लोकतान्त्रिक भयो। मैले यसो भन्दै गर्दाखेरि यदि चाहिने यो समाजवाद भनेर लेखिएको चिज गलत हो भनेर भन्दै गर्दाखेरि म यदि कसैको विरोधी हुन्छ भने सबैको विरोधी। उहाँहरू कसैलाई समाजवादी मैले भन्नै पर्छ भनेर म समाजवाद मान्नै पर्ने हो त मलाई बाध्यता पार्ने, यो त लोकतन्त्र हुँदै होइन। समाजवाद मान्नै पर्छ भनेर मलाई बाध्य बनाउने म कुनै पनि वाद अपनाउँछु, मान्छु, मेरो व्यक्तिगत स्वतन्त्रताभित्र पर्छ कि पर्दैन? लोकतन्त्रको सबभन्दा ठुलो खम्बा के हो? पूर्ण रूपमा स्वतन्त्रता। मलाई समाजवाद मान्नुपर्छ भनेको भनेन, संविधानले भने त मैले गर्नु पर्यो त हो। अब त्यो भनेपछि त्यो वास्तवमा हेर्नुहोस्, यो वास्तवमा यहाँ ठुल्ठुला राष्ट्रवादको कुरा गर्छन् मान्छेहरू होइन, देश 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 ठुल्ठुला कुरा गर्छन् नि, यो वास्तवमा उपनिवेश बनाउने चाल हो। कसरी? म भारत सम्झिन्छु क्या, भारतलाई सम्झिन्छु। भारतको संविधानमा समाजवाद थिएन, धर्मनिरपेक्षता पनि थिएन। 1971 पछि इन्दिरा गान्धीले ल्याएर राखेको दुइटै। किन? त्यो बेलाको दुईटा ब्लक अमेरिका र रुस, सोभियत सङ्घ, त्यो बेलाको यो दुईटाको बिचमा ठुलो कोल्ड वार, शीत युद्ध चलिरहेको थियो। त्यो समाजवाद राखेर सबै चिज सोभियत ब्लक अनुसार चलाउने बनाएको, सोभियत ब्लक अनुसार चलाउने बनाएको, सोभियत ब्लकको सिद्धान्त अनुसार चलाउने बनाएपछि त्यो एक प्रकारको राजनीतिक रूपमा त देखिएन, औपनिवेशीकरण हो कि होइन? तर यो कुरा लेखेर अप्रत्यक्ष रूपमा घुमाएर फिराएर तपाईँलाई कसैलाई पनि लगेर एउटा कुनामा लगेर टाँस दिन्छ भने यही मान्नुपर्छ त। आफूलाई भन्नेहरू त छन् नि, अहिलेको नेपाली काङ्ग्रेस पनि समाजवाद भन्नलाई त नेपाली काङ्ग्रेसको दस्तावेजमा समाजवाद लेखेको छ नि, छ कि छैन? प्रजातान्त्रिक समाजवाद। उहाँहरूको भनाइ के? त्यो प्रजातान्त्रिक समाजवादको थ्योरी अनुसार पोलिटिकल फ्रिडम, इकोनोमिक कन्ट्रोल, दुईवटा सँगै जान सक्ने कुरो होइन वास्तवमा। तर उहाँहरूले त्यो एउटा फेज आयो संसारमा, सो कल्ड सोसियल डेमोक्राटहरूको हल्ला चल्ने, एक जग्गा त 80% वर्ल्ड पपुलेसनलाई समाजवादीहरूले, तथाकथित समाजवादीहरूले नियन्त्रण गरेको थियो, लोक प्रजातान्त्रिक समाजवादवालाहरूले नियन्त्रण गरेको थियो। अहिले त प्रजातान्त्रिक समाजवादको ऊ त शासन सत्ताको हिसाबले हट्या छ, तर त्यो पार्टी नभएको त होइन नि। भारतमा तमाम समाजवादी भनाउँदाहरू त्यही त हो। व्यक्तिगत रूपमा उहाँ के हो, उहाँ जो छुट्याउनु गाह्रो मान्छे संसारमै छैन। केपी ओलीको कुरा, वर्तमान प्रधानमन्त्री व्यक्तिगत रूपमा उहाँ के हो, उहाँले कति बेला के भनिदिनुहुन्छ, भनिरहनुहुन्छ, अनौठो अनौठो कुरा गर्नुहुन्छ। यसो हेर्दाखेरि त उहाँ मात्रै अराजकतावादी हो, केही पनि वादी होइन। तर पनि कसैले आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्छ भने म अरू कुरामै जान्न, जो कम्युनिस्ट हुन्छ नि त्यो त राइट टु लेफ्ट गर्दाखेरि लेफ्टमा बढी पऱ्यो, लेफ्टमा बढी पऱ्यो समाजवादी भयो। उहाँहरू होइन भन्नु पऱ्यो नि म कम्युनिस्ट भनेर। लोकतन्त्रमा हुनुपर्ने एउटा अपयव यन्त्रतन्त्र अनुसार बनेको सरकार हो। पूर्ण लोकतान्त्रिक सरकार त म कसरी मान्नु यसलाई? किनभने यो संविधानै लोकतान्त्रिक होइन भन्छु, भन्दैछु त म, यो संविधानै लोकतान्त्रिक होइन। यो समाजवाद भन्ने शब्द हटाउनु पर्छ भन्दा पहिला
संविधानबाट।
यो समाजवाद उन्मुख पनि हटाउनुपर्छ। मैले अघि नै भनिसकेँ, कतै उन्मुख कतै पनि लेख्नु पर्दैन, त्यो कतै उन्मुख हुनु भन्दैन। जो पार्टीले जनताको म्यान्डेट लिएर जितेर आउँछ उसको बाद आवधिक रूपमा लागू हुने हो भनेको मतलब फेरि मैले बुझाउन सकिनँ भने नेकपा एमाले समाजवाद, साम्यवाद, राप्रपाले राजावाद लिएर आयो, राप्रपाले राजावादी विचार लिएर आयो। यदि राजावादी विचार लिएर आयो भने र उसले दुई तिहाई ल्यायो भने संशोधन गरेर राजावाद चलाऊ चलाऊ। अब अवधिसम्म राजालाई कसलाई कसलाई भगवान मान्नुपर्छ मलाई, कसैले समाजवाद चलाउँछ समाजवादी तन्त्र चलाऊ, त्यो अवधिसम्म कुनै पनि पार्टीलाई छुट छ, पूर्ण स्वतन्त्रता छ। मैले त्यही भनिरहेको, कुनै पनि पार्टीलाई पूर्ण स्वतन्त्रता छ, कुनै पनि वाद अपनाउने, फलो गर्ने। तर त्यो तैँले यही मान्नुपर्छ भन्ने बित्तिकै के भयो? कुछ भयो कि भएन? मैले अब राप्रपाले मान्दिनँ अरे, राप्रपाले उदारवाद भन्छ हो किन, आर्थिक रूपमा हो किन? राप्रपालाई त मैले के भन्नुभयो, समाजवादी बन्नै पर्छ भन्नुभएको छ नि होइन? संविधान अनुसार मान्ने हो भने त संविधान बन्नै पर्छ, त्यो बन्नै पर्छ भन्ने बित्तिकै यो त लोकतन्त्र भएन नि। 2,79,79,979 मान्छे एकातिर भए पनि 3 करोड छ भन्ने मान्दाखेरि म एकजनालाई पनि स्वतन्त्रता हुनुपर्छ, म यो मान्छु, तेरो कुरा मान्दिनँ भन्ने। हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, अझ गोपी हमालको पनि नाम लिनु पर्ने, लिनु भएन किन हो थाहा छैन मलाई।
रवि लामी।
उहाँ पनि यही कथित स्वतन्त्रहरूबाट आउनुभयो भएर उहाँको नाम पनि किन लिनु भएन भनेर भने उहाँको आवरण भएन, किनभने उहाँले झिल्के प्रवृत्ति देखाउनु भएन। के पहिला मैले भनेको कुरालाई बनाउँदैन देश भनिसकेको थिएन, तपाईँले आफैलाई you try to put your words into my mouth. म त्यो कसैले पनि मेरो शब्द जबरजस्ती कोचेको मन पराउन्न।
किन मन पराउने मैले तपाईँ कोच्या। तर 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 अब यो कथित हर्क साम्पाङ, पहिला रविजी सबभन्दा ठुलो, बालेन, रवि, हर्क साम्पाङ र गोपी हमाल। तपाईँले अघि भन्नु नि भाइले अघि के आक्रमण, उसमाथि त आक्रमण भएन। आक्रमण सरकारले गर्यो, समाजले गर्यो, कसले कसले गर्यो त्यो छुट्याउनु बाँकी नै छ आक्रमण चाहिँ। तर आक्रमण गोपी हमाललाई किन भएन, यिनीहरूलाई मात्रै किन भयो? त्यो स्वतन्त्र हो, त्यो पार्टीहरूले के गर्दैन भनेर स्वतन्त्र छवि लिएर आएको हो, होइन र? गोपी हमाललाई भएको छैन, भाइके भनाइअनुसार भएको छैन, भएको छ छैन, यिनीहरूमाथि किन भयो? किनभने झिल्केपनले, झिल्के, मैले सधैँ नै भन्नु, मैले पोइन्ट गरेको शब्द हो झिल्के राजनीति। झिल्के राजनीति भने के? फगत मादक मादक वक्तृत्व, कामुक व्यक्तित्व, कामुक व्यक्तित्व। गजब राम्रो छ, हिरो जस्तो छ, सिनेमाको मान्छे जस्तो छ, यस्तो छ, कता कता छ, के के छ है, कपाल ठाडो छ, के छ, गजब छ। अब वक्तृत्व पनि छ ईश्वरले दिएको जन्मजात, जे कुरा पनि भनिदिन सक्छ। भारतमा एकजना हुनुहुन्छ नि, अब उहाँको देखिनेवाला छ, केजरीवाल भन्ने, करोडौँ करोड खाइसक्यो, हम तो कट्टर इमान्दार है जी, सोह्रै आना झुटो कुरो मजासँग यति मजासँग भन्छ, तर त्यो टार्गेट ग्रुप हुन्छ क्या, टार्गेट ग्रुप हुन्छ उसले भन्ने मान्छेहरू, जो मान्छेलाई अरू कुराको केही थाहा छैन। अब यी झिल्केहरूको पनि टार्गेट ग्रुप को थियो, मैले यो धेरै अगाडिदेखि भन्दै गरेको, झिल्केको पनि टार्गेट ग्रुप को थियो, कमलो मन भएको, छिट्टै उत्तेजनामा आउने, फेरि भाइ बहिनीहरू रिसाउलान्, युवा वर्ग भनिनेहरू, तिनको कमलो मनलाई टार्गेट गरेर यिनीहरू इस्टाब्लिस भयो। बाँकी त के छ?
चारजना।
चारैमा चारै पनि भन्दिनँ, जो कामै मात्रै गरेर त गोपी हमाल रहेछ नि खास, किनभने कसैलाई एट्याक गर्दैन। बालेन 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 गोपी हमाल राजनीति गरेको छैन है। बालेन र रवि र हर्क साम्पाङ राजनीतिक पोस्ट होइन। हर्क साम्पाङ, रवि र बालेन राजनीतिक पोस्ट होइन, प्योर एक्जिक्युटिभ पोस्ट हो त्यो मेयर भनेको। एक्जिक्युटिभ पदको मान्छेहरूले एक्जिक्युसन मात्रै गर्ने, जुन ऐनले अधिकारले हकले दिएको कामहरू युज गरेर एक्जिक्युसन गर्नेतिर लाग्यो भने, एक्जिक्युसन गर्ने मात्रैतिर लाग्यो भने तिनी पपुलर पनि हुन्छन्, तिनी त्यो अनसक्सेसफुल हुने चान्सेस कम हुन्छ, नडराइकन। बालेन पनि रिलेटिभली अझै पपुलर छन्, थाहा छ कि छैन, पपुलर छन् र बालेनले केही कामहरू राम्रो पनि गरेका छन्। त्यो किन याद गर्नु, कहाँनिर राम्रो गरेको छ, कहाँनिर उसलाई एप्रिसिएट गरेको छ मान्छेले, जब जब उसले एक्जिक्युसन गर्नतिर मात्रै लाग्यो, जब राजनीति गर्न खोज्यो नि जान्ने भएर, जब राजनीति गर्न खोज्छ नि जान्ने भएर, त्यो गर्न खोजेको छ नि, कहिले नक्सा टाँगेर, कहिले सिंहदरबार जलाइदिन्छु भनेर, त्यो गर्ने बेलामा त बालेन डिप भएको छ नि, गिराएको छ कि छैन। बालेनले पनि भोलि अलि साँच्चीकै राजनीति गर्न खोज्यो भने, पार्टी खोल्ने कुरा आइरहेछ, गर्न खोज्यो भने बालेनको दुर्गति यो रविको भन्दा हुन्छ। एउटा कुरा मान्नु पऱ्यो के भने, एउटा कुरा मानौँ, त्यो चाहिँ म चाहिँ कन्भिन्स छु, अब अरू कन्भिन्स हुने नहुने आफ्नो ठाउँमा। नयाँ पार्टी खोल्नु भनेको, नयाँ पार्टी खोलेर इस्टाब्लिस गराउनु भनेको, ए बाबा गणेश मानजीले नसकेको, गणेश मानसिंह भनेको 2046 सालको जनआन्दोलनको सुप्रिम कमान्डर, उहाँको घरमा हामी पञ्चायतकालदेखि जाने, म जस्तो मान्छेहरू हामी 20-30 सयजना होला, त्यो बेलामा त जान पनि डर लाग्दो हुन्थ्यो, गर्थ्यो। पछि 46 सालपछि इमिडिएटली पछि सुरुको 3-4 5 महिना 6 महिना त गणेशमानको घरमा पहिलादेखि जाने मान्छेहरू, गणेशमानसँग सिधा चिनजान भएको र मान्छेहरू, गणेशमानको एकपल्ट अनुहार देख्यो भने पाप कट्छ जस्तो भएको थियो, त्यस्तो छवि बनाएको थियो। त्यो गणेशमानजीले पार्टी खोल्नै खोज्नु भएको हो क्या, जनजागरण पार्टी भने जगन्नाथजीलाई अगाडि सारेर सक्नु भएन। जगन्नाथ आचार्य भन्ने मान्छे गिरिजाबाबुको क्याबिनेटको भूमि सुधार मन्त्री, उहाँले काङ्ग्रेसबाट अलगै भएर पार्टी खोल्नु गणेश मानजीले सक्नु भएन।
रिसोर्सले सकेन, केले सकेन, केले सकेन, सङ्गठन भने गाह्रो कुरा छ। आरके मैनाली, सिपी मैनालीले सकेन। नेकपा एमाले त एमाले होइन, नेकपा एमाले खास बेस त के हो? नेकपा एमाले हो। मनमोहनजी आएर नेकपा एमाले एमाले भएको होइन के है। यो फेरि मनमोहनजीलाई पुरा आदर गर्दा गर्दै होइन, नेकपा एमाले अहिलेको जुन चाहिँ छ त्यो नेकपा एमाले नै हो। त्यो सङ्गठन तिनीहरूको त्यो नेकपा एमाले भन्ने कसले बनाएको? Mainali brothers, CP Mainali, RK Mainali. त्यो र वामदेव पनि राम्रो सङ्गठक हो। सिपी, आरके र वामदेव जस्तो यसरी भर्टिकल स्प्लिट भएर जाँदाखेरि के भयो? दुर्गति सक्यो होइन। पार्टी खोल्न भनेको र पार्टी चलाउन र पार्टी स्ट्याब्लिस खोल्न त जसले पनि सक्छ, अहिले पनि कतिवटा पार्टी छ, चलाउन र पार्टीलाई अगाडि बढाउन त्यो सजिलो कुरो होइन। कुनै कुनै बेला यसो एउटा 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 खालको इन्स्ट्यान्ट फोका एउटा उठ्छ, त्यो उठ्यो। वितृष्णा एकातिर धेरै हदसम्म वितृष्णा थियो पोलिटिकल पार्टीहरूप्रति, त्यो वितृष्णा थियो र त्यसमा यही मैले अघि नै भने मादक व्यक्तित्व पनि थियो, कामुक वक्तृत्व पनि थियो, अथवा भाइस वर्षा, त्यो दुइटै थियो। त्यसको भरमा उहाँ टक्क एकचोटि त आयो र होइन। त्यो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने के हो र भने राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि के हो फेरि? ल मलाई भनौँ, अहिले फेरि रवि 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 भन्नुपर्छ नि हामीले। रवि बाहेक के हो? रवि बाहेक के हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको? राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि भनेको के हो? ए बाबा, त्यो त यहाँ अहिले त्यो निर्वाचन आयोगमा दर्ता भएको कतिवटा पार्टीहरूमा पनि कतिवटा सेन्ट्रल कमिटी छ, के के छ के के छ। होइन, तपाईँहरू त पत्रकारिता गरेर हिँडेको मान्छे देख्नु भएको छ। के बाबा भनौँ न मलाई, राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि लामिछाने बाँकी के रहन्छ? केपी ओली ब्रान्डको अहिलेको अवस्था आजको मितिमा सायद नेकपा एमालेको इतिहासमा सबभन्दा अप्ठ्यारोमा तलको अवस्था पुगेको अवस्था चाहिँ होला एमाले आफैमा पनि। अब कारण चाहिँ यो अलि सेन्सिटिभ छ, संवेदनशील छ। कारण चाहिँ के हो भने एमाले भित्रकै अन्तरसङ्घर्ष। नर्मली कम्युनिस्ट पार्टीहरूमा के भएको देखिन्छ भने जसले आफूलाई कम्युनिस्ट भन्छ ती पार्टीहरूमा के भएको देखिन्छ भने सेकेन्ड म्यान बडो बलियो भएर आउने सम्भावना हुँदैन। अब चुनौती कसले दिन्छ होइन, दिने मान्छे अगाडि राखेर कसैले दिन्छ। पार्टीभित्र कुनै यस्तो शक्तिले एकदम प्ले गर्न थालेको छ। उहाँ भाइले विद्या भण्डारीको नाम सुरु अगाडि ल्याउनु भयो, विद्या भण्डारीलाई अगाडि सारेर कुनै एउटा ठुलो शक्ति केन्द्र नेकपा एमालेमा इस्ट्याब्लिस हुन खोज्दैछ, पुरा आफ्नो बनाएर।
कुन हो त्यो शक्ति केन्द्र भनिदिनु न।
होइन, मलाई त लाग्छ चिन हो। चिनले नेकपा एमालेलाई कब्जा गर्नको लागि त्यो सबैतिर कोसिस गरेर होला, तर नेकपा एमाले बढी देखियो बाहिर। अब चिनलाई पनि केपी ओली भन्दा विद्या भण्डारी पक्का आफ्नो मान्छे लाग्यो होला, रिलेटिभ कुरा हो नि। केपी ओलीको त अवस्था अहिले केपी ओली एकदम अब चिनले त पत्याएको देखिँदै देखिँदैन, वास्तवमा देखिँदैन। भारतका आफ्नो भएको साख उहाँले गिराउनु भएको देखिन्छ। पहिला भारत भनेको सत्तालाई नै भनिन्छ भारत, ब्युरोक्रेसीलाई, सत्तालाई, मतलब हामी जस्तोले हाम्रो मुलुकले भन्ने बेलामा त्यो हिसाबले हेर्दाखेरि पहिला भारत भनेको इन्डिया कङ्ग्रेस आई, तर अब 2014 पछि बीजेपी, बिचमा बीजेपी आएको थियो अटल बिहारी वाजपेयीको टाइममा, त्यो आए पनि त्यो त्यति बलियो भएर भएको थिएन, अहिले त बलियो भएर आएको छ।
बीजेपी।
अब 14 वर्ष के अरे 10-11 वर्ष भइसक्यो। अब यो क्रममा चाहिँ नि बीजेपीसँग कति नजिक, मतलब कोही पनि नजिक छैन नेपालको शक्ति केन्द्रहरू, तर उसलाई मिच्नलाई यिनीहरू दुइटा लागेको छ भनेर म बुझ्दिनँ। यो त्यसलाई मिच्नलाई भारत पनि लागेको छ, चिन पनि लागेको छ बिचरा भनेर म उसलाई शहीद बनाउने पक्षमा छैन, तरुल सरल होइन। कुरा के हो भने ऊ दुइटैको लागि विश्वसनीय हुन सकेको छैन भन्छु। आफ्नो गिरेको साख जोगाउन भित्री कोसिस गर्दछन्। वास्तवमा हेर्दाखेरि चिनलाई मात्रै जस्तो देखिएला होइन, भारतलाई पनि कोसिस गर्दछ, नगरे होइन, भर मगदुर कोसिस गर्दछ। तर पनि अब फेरि उहाँकै कारणले भएको छैन कि यो सिंहमेव जयते भनेको छ कहिले। ए बाबा, अर्काको राष्ट्र चिन्ह प्रतीकलाई पार्लियामेन्टमा उभिएर त्यो बोल्न जरुरी थियो। त्यो अस्ति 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 अनि अब फेरि अर्को चोटि अगाडि गर्नलाई अस्ति के गर्नुभयो? नेपाल राष्ट्रले बोल्नु नपर्ने कुरो, नेपाल राष्ट्रलाई नै अहिले चासोको कुरो होइन। चाइनाले ताइवानलाई के गर्यो, अमेरिका ताइवानमा के गर्दैछ भन्ने कुरो हो। नेपाललाई नै बोल्नु जरुरी छ भने हाम्रो त्यति साह्रो हाम्रोलाई के हुन्छ? अब उहाँको नेकपा एमालेको केन्द्रीय कार्य समिति बसेर त्यहाँ चाहिँ उहाँले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा ताइवानमा अमेरिकाले खेलिरहेको भूमिका ठिक छैन भनेर उहाँलाई बोल्नुपर्ने कारण के? के कारण? शुद्ध ए बाबा विद्या भण्डारी भन्दा म नै हो तिमीहरूको मान्छे, मलाई समात्देऊ न भनेर दरखास्त हाले होइन त्यो। अब एउटा कुरा, अब नेपालको लागि विश्वसनीय हो कि होइन त्यो म ठोकेर भन्न सक्दैन, तर एउटा कुरा म उहाँलाई दिन खोज्छु क्रेडिट के हो भने आजका मितिमा पनि नेपालमा सबभन्दा ठुलो क्राउड पुलर भन्छ नि, समग्र नेपालको क्राउड पुलर, भोट पुलर हो कि होइन अब भन्न सक्दिनँ, क्राउड पुलर चाहिँ केपी ओली नै हो। क्राउड भनेको भिड, पुलर। केपी ओलीको भाषण छ भन्यो भने अहिले पनि ठुलो भिड जम्मा हुन्छ। त्यो उहाँले बनाउनु भएको त्यो छवि पनि होला, उहाँको उखान टुका पनि होला, धेरैवटा कुराहरू हुन्छन्। क्राउड पुलर आज पनि हो। यो सरकार भनेको गठबन्धनले काम गर्छ। अब यसमा डिटेल भन्न सक्ने अवस्था म छैन, कसरी किन कताबाट, कतिपय कुरा प्रिमेच्योर भन्न पनि हुँदैन होइन, धेरै फेरि अलि अलि उ भएपछि। तर मलाई के लाग्छ भने गठबन्धन यही रहन्छ। शेरबहादुरजीले पछिल्लो 1.5 वर्ष पाउने भने होइन, तर पछिल्लो 1.5 वर्षभन्दा बढी पाउनुभयो भने, 2 वर्षै पाउनुभयो भने म आश्चर्यचकित हुन्न। यही सर गठबन्धन रहन्छ। शेरबहादुरजी सायद वैशाखमा प्रधानमन्त्री बन्नुहुन्छ कि जेठमा बन्नुहुन्छ कि अथवा चैतमै बन्नुहुन्छ कि, त्यो सम्भावना चाहिँ बिस्तारै देखिँदैछ। यसको डिटेल चाहिँ बेसी मुस्किलले देख्ला, ओली सरकारले चाहिँ मुस्किलले वैशाख लाग्यो भने देख्छ नि, वैशाख लाग्यो भने देख्छ नि, देख्दै देख्दैन, बयासीको सुरुसम्म देख्ला, त्योभन्दा पर मैले चाहिँ देखाएको छैन। अब त्यो यो फेरि यसको डिटेलमा किन भने तैँले भनेर मलाई नसोध्नु, अहिले भन्ने बेला भएको छैन। अर्को हप्ता, अर्को दुई हप्तापछि, 2-3 हप्तापछि त्यो पनि भन्ने अवस्थामा म हुन्छु, अहिले छैन।